साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला। जो जो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारीहरू नोटिफिकेसनको मद्दतले तपाईहरुलाई निरन्तर रूपमा प्राप्त हुनेछ। र आज मैले तपाईहरुलाई एउटा आइपिओ भनेको के हो त, मैले आइपिओ सम्बन्धी निष्कासन हुन गइरहेका सम्पूर्ण कम्पनीहरूको भिडियो लगातार रूपमा हालिरहेको छु। र आइपिओ भनेको के हो त, इनिसियल पब्लिक अफरिङ भने आइपिओ को फुल फर्म हुन्छ। र यो आइपिओ भनेको के हो, हामीले कसरी लगानी गर्न सकिन्छ, कस्तो हुन्छ, प्रतिफल कसरी हुन्छ, अनि त्यस पछाडि यसमा लगानी गर्दा जोखिम कतिको हुन्छ भन्ने सम्बन्धी विषयमा डिटेलमा बनाएको छु। र जसले आइपिओ बुझ्नु भएको छैन, साधारण सेयर बजारमा जो नयाँ हुनुहुन्छ उहाँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र कुनै पनि कम्पनी जब इस्टाब्लिस्ड हुन्छ, सुरुमा प्राइभेट कम्पनी हुन्छ र पब्लिक कम्पनीको रूपमा दर्ता भइसकिसकेपछि कम्पनी ऐन 2063 बमोजिम दर्ता भइसकिसके पछाडि पब्लिक कम्पनीको रूपमा प्राइभेट कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भएपछिको कुरा हुन्छ आइपिओ निष्कासन हुने। त्योभन्दा अगाडि आइपिओ निष्कासन हुँदैन। र कम्पनीलाई थप पुँजीको आवश्यकता पर्यो भने कम्पनीले आफ्नो शाखा विस्तार गर्नको लागि, कम्पनीको लोन तिर्नको लागि विभिन्न कारणले गर्दाखेरि आइपिओ निष्कासन हुन्छ। जस्तो मानिलिउँ उदाहरण एउटा एनसेलकै उदाहरण दिउँ। एनसेल कम्पनीले अहिले छ एउटा पब्लिक कम्पनी र अब एनसेल कम्पनीले आफ्नो सेयर धनीहरूलाई हामीलाई किन सामेल गराउन खोज्दैछ त भने उसको चुक्ता पुँजी छ होइन, त्यो चुक्ता पुँजी अनुसार चाहिँ त्यो पुरा गर्नको लागि, दायित्व पुरा गर्नको लागि हो। र कुनै पनि कम्पनीले लोन तिर्नको लागि आइपिओ निष्कासन गर्छ, कतिले कम्पनी बढाउनको लागि गर्छ होइन, शाखा संस्थाहरू विस्तार गर्नको लागि, out of valley inside valley सम्पूर्ण कामहरूको लागि आइपिओ निष्कासनको एउटा चरण हुन्छ। र आइपिओ निष्कासन गर्नुको उद्देश्य पनि कम्पनीले उल्लेखित गरेको हुन्छ र उक्त उल्लेखित उद्देश्य अनुसार आइपिओ निष्कासित भएको हुन्छ। र साधारणतया भन्ने हो भने जसले पनि कम्पनीले आफ्नो पुँजी क्षमता बढाउनको लागि नै आइपिओ निष्कासन गर्ने गरेका छन्। धेरैजसोले चुक्ता पुँजी हुन्छ, त्यो चुक्ता ऋण दायित्वहरू पुरा गर्नको लागि पनि आइपिओ निष्कासन गर्ने गरेका हुन्छन्। र आइपिओमा लगानी गर्दाखेरि, सेयरमा लगानी गर्दाका लागि सर्वप्रथम तपाईँहरूसँग एउटा डिम्याट अकाउन्ट हुनुपर्दछ। डिम्याट अकाउन्ट खोल्नको लागि चाहिँ कुनै पनि ए लेभलको बैंक तथा वित्तीय संस्था अथवा धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत प्राप्त लिस्टेड कम्पनी हुन्छ। त्यहाँ लिस्टेड भएको कम्पनीले कारोबार गर्ने ब्रोकर अफिसहरूदेखि लिएर विभिन्न इन्स्टिट्युसन मार्फत चाहिँ खोल्न सक्नुहुन्छ एउटा डिम्याट अकाउन्ट। र डिम्याट अकाउन्ट खोल्नको लागि तपाईँले आफ्नो पैसा भएको ब्याङ्कमा जानुहोला। सहजताको लागि ब्याङ्कमा जानुभयो भने अलिकति ढिलो हुनसक्छ, एक दुई दिन लाग्न सक्छ प्रोसेस। ब्याङ्कमा जानुहोला। ब्याङ्कमा गएपछि एउटा नागरिकता र एउटा फोटो भए काफी छ। तपाईँहरू सम्पूर्णसँग अकाउन्ट हुनसक्छ ब्याङ्क अकाउन्ट, र ब्याङ्क अकाउन्ट छैन भने सर्वप्रथम ब्याङ्क अकाउन्ट खोल्नुहोला। र ब्याङ्क अकाउन्ट खोलिसकिसके पछाडि एउटा फोटो र नागरिकता भए पुग्छ डिम्याट अकाउन्ट खोल्नको लागि। र त्यति भएपछि डिम्याट अकाउन्ट खोलिन्छ र डिम्याट नम्बर आउँछ तपाईँहरूलाई, 16 अङ्कको हुन्छ त्यो डिम्याट नम्बर। र त्यस पछाडि तपाईँहरूले सिआरएन अप्लाई गर्नुहोला र सिआरएन सँगसँगै अनलाइन आवेदन दिनको लागि मेरो सेयर पनि अप्लाई गर्नुहोला। र त्यहाँ एउटा जिमेल माग्छ र जिमेलमा सम्पूर्ण कुराहरू उल्लेखित गरेर जिमेल, फोटो, आइडी होइन, तपाईँहरूको नम्बर सम्पूर्ण डिटेल दिनुहोला। एकछिनको काम हो, तपाईँहरूले आधी घन्टा जतिमा सम्पूर्ण डिटेल भरिदिएर दिन सक्नुहुन्छ, कुनै गाह्रो छैन यसमा। र त्यति गरेको 4-5 दिन पछाडि तपाईँहरूलाई ब्याङ्कले तपाईँहरूको जिमेलमा चाहिँ आइडी र पासवर्ड पठाइदिन्छ र त्यो आइडी पासवर्ड लगइन गरेर युजर नेम र पासवर्ड त्यहाँनिर तपाईँहरूले खोल्नुपर्ने हुन्छ। गुगलमा गएर सिडिएससी अथवा मेरो सेयर लगइन भनेर सर्च गर्नुहोला र आउँछ। र त्यस पछाडि त्यहाँ माथि नम्बर दिएको हुन्छ, लगइन आइडी पासवर्ड तपाईँहरूलाई जिमेलमा प्रोभाइड भएको नम्बर आइडी त्यो जस्ताको तस्तै हान्नुहोला र चेन्ज गर्नुपर्छ पहिलोचोटि लगइन गर्दा। र चेन्ज गरिसकिसके पछाडि तपाईँहरूले कम्प्लिट रूपमा मेरो सेयरमा आवेदन दिन सक्नुहुन्छ। अब मेरो सेयर भइसकिसके पछाडि तपाईँहरूलाई हो यस्ता कम्पनीहरू जति पनि राम्रा कम्पनीहरू हुन्छन्, यी राम्रा कम्पनीहरूले सेयर निष्कासन गरेका हुन्छन् होइन। यो आइपिओ साधारण सेयर भनेको तपाईहरुलाई प्रति किता अहिले 100 रुपियाँमा निष्कासित हुने गरेको छ। अबका दिनमा 100 रुपियाँमा निष्कासित नहुने धेरै छाँटकाँट देखिसकेको छ हैन, प्रिमियम भावमा आउँदैछ र अहिलेसम्म चाहिँ 100 रुपियाँमा निष्कासित भइरहेका छन् राम्रा कम्पनीहरूको। र तपाईहरुले 100 रुपियाँमा आवेदन दिन सक्नुहुन्छ र त्यहाँ आवेदन कसरी दिने सम्बन्धी पनि म थप भिडियोहरू बनाउँदैछु र तपाईहरुले जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई अलिकति गाह्रो हुन सक्छ। र आवेदन दिइसकिसके पछाडि तपाईहरुलाई 100 रुपियाँमा भरेको 15 दिनदेखि 20 दिन पछाडि तपाईहरुको दोस्रो बजारमा कारोबार गर्दाखेरि 7,000 देखि 8,000 रुपियाँमा बिक्री वितरण हुन्छ। 10 किता 1000 रुपियाँको सेयरमा तपाईहरुले 10 किता 1000 रुपियाँले 10 किताको लागि अप्लाई गर्दाखेरि दोस्रो बजारमा कारोबार गर्दाखेरि कारोबार रकम 1000 रुपियाँ बढेर 7,000, 8,000, 10,000, 12,000 सम्म हुन्छ। जस्तो उदाहरण अस्ति चैतमा खुलेको रिइन्सुरेन्स कम्पनी नेपाल रिइन्सुरेन्स कम्पनीमा साथीहरूले 5,000 रुपियाँसम्म हाल्दाखेरि पर्ने थियो म्याक्सिमममा र मिनिमम पनि 4,000, सम्पूर्णलाई 4,000 को परेको छ भनेको 40 किता मिनिमम दियो। अहिले त्यसको मार्केट प्राइस 900 रुपियाँ एक किताको लागि 900 रुपियाँ पर्छ। त्यतिखेर उहाँहरूले 100 रुपियाँ किता किन्नुभयो, अहिले 900 रुपियाँ किता बेच्नु रहेछ। त्यसकारण उहाँहरूले 36,000 रुपियाँ कमाउनु भइरहेछ। उहाँहरूले 36,000 रुपियाँ कमाउनु भइरहेछ र नाफा प्रफिट भनेको उहाँहरूलाई 30,000 भन्दा माथिको उहाँहरूलाई प्रफिट छ। जम्मा जम्मी 4,000 को लगानीले 4-5 महिनामा उहाँहरूलाई 30,000 भन्दा धेरै फाइदा दिने भएकोले कम्पनी अनुसार यसमा आफूले छानेर उत्कृष्ट कम्पनीहरूमा लगानी गर्न सकेको खण्डमा अब एकजनाको मात्रै पर्दा 10 किता पर्छ, त्यसबाट सम्पूर्ण फ्यामिलीको भर्नु होला, बुवाको, मम्मीको, हजुरआमाको, को को हुनुहुन्छ, दाजु बहिनी सम्पूर्णको भर्नु होला, बुवा मम्मी सहितको। र यसरी फ्यामिली प्याकेजमा भर्नुभयो भने 40 किता 50 किता एउटा फ्यामिलीमा पर्छ र निष्कासित भएर दोस्रो बजारमा बेच्दाखेरि 50-60 किता तपाईँहरूलाई 4-5 जनाको परिवार हुन्छ भने 50-60 हजारले कुरा गर्दाखेरि 50,000 झन्डै तपाईँहरूलाई आउँछ। त्यो पनि विदिन 15 देखि 20 दिन पछाडि तत्काल बाँडफाँड हुन्छ। योभन्दा अगाडिसम्म 90 दिनसम्म लाग्ने गर्थ्यो बाँडफाँड हुन, अहिले ठ्याक्कै भरेको हप्ता दिन पछाडि बाँडफाँड हुन्छ, 10-15 दिन पछाडि नेप्सेमा लिस्टेड हुन्छ र लिस्टेड भएपछि दोस्रो बजारमा कारोबार गर्न सकिन्छ र त्यसलाई तत्काल बेच्न पनि सकिन्छ। बेच्नलाई कुनै झन्झट छैन। जसरी तपाईँहरूले ब्याङ्कमा अकाउन्ट खोल्नुहुन्छ त्यसै गरेर एउटा ब्रोकर अफिस हुन्छ। ब्रोकर अफिस भनेको सिडिएससीबाट लाइसेन्स प्राप्त नेपालभरि लगभग झन्डै 60वटा जति छन्। तपाईँहरूले नेटमा गएर सेक्युरिटिज अफिस अथवा ब्रोकर अफिस भनेर सर्च गर्नुभयो भने विभिन्न ब्रोकरहरू भेट्न सक्नुहुन्छ र ती नम्बरहरूमा कल गरेर तपाईँहरू आफै भिजिट गरेर, अहिले कोभिडको कारणले गर्दाखेरि भिजिट गर्न सक्नुहुन्न, त्यसकारण तपाईँहरूले फोन मार्फत बुझ्न सक्नुहुन्छ र तपाईँहरूले इजिली तरिकाबाट त्यहाँ गएर पनि एउटा अकाउन्ट खोलेर घर बसी बसी फोनको भरमा अकाउन्ट खोलिसकिसके पछाडि एउटा दुईवटा फोटो, एउटा फोटो र ब्याङ्कको कन्फर्मेसन लेटर, त्यो डिम्याट भरिसकेपछि तपाईँहरूलाई ब्याङ्कले एउटा कन्फर्मेसन लेटर दिएको हुन्छ, त्यो कन्फर्मेसन लेटर लगेर पेस गर्नुभयो भने तपाईँहरूले त्यसलाई दोस्रो बजारमा सजिलैसँग बिक्री वितरण गर्न सक्नुहुन्छ। र आइपिओमा लगानी गर्नुहोस्, कम्पनी कस्तो छ के छ अध्ययनशील हुनुहोस्। अध्ययनशील हुनको लागि हाम्रो भिडियोहरू निरन्तर रूपमा हेर्नुहोस्। म तपाईँहरूलाई उत्कृष्ट कम्पनीमा कसरी लगानी गर्ने, कसरी धेरैभन्दा धेरै प्रफिट गर्न सकिन्छ भन्ने विषयमा आगामी दिनहरूमा भिडियो बनाउँदै जानेछु। हवस् त, हाम्रो यो भिडियो कस्तो लाग्यो? जो जो नयाँ हुनुहुन्छ उहाँ नयाँहरूको लागि धेरै नै यो उपलब्धिमूलक जानकारीमूलक हुन सक्छ। त्यसकारण नयाँ जसले आइपिओ बुझ्नु भएको छैन, साधारण सेयर भनेको के हो बुझ्नु भएको छैन, उहाँहरूको लागि यो धेरै महत्त्वपूर्ण हुन सक्छ।
अब मेरो अर्को टपिक रहेको छ कतिको जोखिम हुन्छ त, कतिको नाफा हुन्छ भन्ने अन्तिममा म यसको डिटेलमा भनिदिन गइरहेको छु। र जोखिम भनेको जोखिम जे कुरा पनि हुन्छ र यो क्षेत्रमा अत्यन्तै धेरै जोखिम हुन्छ। जसरी तपाईहरुले मैले हालेका भिडियोहरू डिटेल रूपमा नहेरिकन जताभावी लगानी गर्नुभयो भने धेरै जोखिम हुन सक्छ। त्यसकारण हाइड्रो पावर क्षेत्रमा कम्पनी नबुझिकन कुनै पनि कम्पनी कस्तो छ के छ, जस्तो उदाहरणको रूपमा सिङ्गटी हाइड्रो पावर आयो अरे है। अब सिङ्गटी भनेको कम्पनी तपाईहरुको नाम निशानदेखि लिएर यावत बजारमा कहीँ सुन्नुभएको छैन। उदाहरण तपाईँ एउटा चाउचाउ लिन जानुभयो, चाउचाउ लिन जाँदाखेरि मामा चाउचाउ भन्ने आयो अरे। मामा चाउचाउ तपाईँहरूले कम सुन्न सक्नुहुन्छ, वाइवाई चाउचाउ भन्ने बित्तिकै सबको दिमागमा वाइवाई हुन्छ हो। त्यही भएर वाइवाई चाउचाउ, Ncell company, Chandragiri hills, dish home जस्ता यस्ता चर्चित जति पनि कम्पनीहरू हुन्छन् ती नाम सुनेका कम्पनीहरूमा लगानी गर्नुपर्छ र त्यस्ता कम्पनीमा लगानी गर्दाखेरि अत्यन्त धेरै प्रफिट हुन्छ। जस्तो इन्सुरेन्स क्षेत्रमा नेपालमा हेर्ने हो भने इन्सुरेन्स सेक्टरमा लगानी गर्दा फाइदा हुन्छ। कुनै पनि इन्सुरेन्समा 10 किताको लागि 1000 रुपियाँ लगानी गरेको ठ्याक्कै 15 दिन पछाडि निष्कासित हुँदाखेरि 7,000 8,000 मिनिमममा पनि 5,000 भन्दा माथि नै प्रफिट बिक्री वितरण गर्न सक्नुहुन्छ। त्यसकारण अत्यन्तै धेरै नाफामूलक छ। 3-5 जना 6 जनाको परिवारमा भर्नुभयो भने तपाईहरूलाई 30-35 हजार रुपियाँ इजिली हुन्छ। त्यस कारणले इन्सुरेन्स क्षेत्रमा लगानी गर्नुहोस्। अर्को रहेको छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा पनि ठिकै छ, तर हाइड्रो पावर क्षेत्रमा लगानी हेरेर मात्रै गर्नुहोला, भन्दै लगानी गर्दै नगर्नु भन्छु म हाइड्रो पावरमा अहिले, किनकि हाइड्रोको सेयर भनेको सम्पूर्णको 100 भन्दा तल छ। त्यसकारण हाइड्रो पावरमा लगानी गर्दै नगर्नुहोस्। अर्को छ लघु वित्तीय संस्था अर्थात् माइक्रो फाइनान्स कम्पनीहरू, यिनीहरूमा लगानी गर्दा अत्यन्तै धेरै फाइदा हुन्छ, क्रेज धेरै हुन्छ, धेरैजनाले भर्नुहुन्छ, 6 लाख 7 लाखजना नेपालीहरूले भर्नुहुन्छ यसमा। अहिले यो सुरुवाती फेज छ, थाहा छैन धेरैजनालाई, त्यसकारण पर्ने चान्स एकदमै हाई हुन्छ र भोलि पर्सि धेरैजनालाई थाहा भएपछि पर्ने चान्स न्यून हुन्छ, उही भाग्य लकी ड्रमा भर पर्नुपर्ने हुन्छ। र लघुवित्त क्षेत्रमा हेर्ने हो भने अहिले हेर्न सक्नुहुन्छ 1500 1600 सम्म कारोबार भइरहेका छन् हैन। एक किताको भनेको 15,000 16,000 हुनसक्छ तपाईँको 10 किता लघुवित्तमा पऱ्यो भने। राम्रो खालको कम्पनी छ भने कम्पनीले सालैपछि बोनस दिन्छ तपाईँलाई, 10 किता 1000 रुपियाँ हाले पनि सालैपछि बोनस पाउनुहुन्छ। त्यस भएर इन्सुरेन्स सेक्टर, होटल सेक्टर, पर्यटन सेक्टर, डिस होम, एनसेल, चन्द्रागिरी यस्ता नाम चलेका कम्पनीहरू हैन, इन्सुरेन्स सेक्टरका कम्पनीहरूमा लगानी गर्नुभयो भने धेरै फाइदा हुन्छ। र हाइड्रो पावर क्षेत्रमा लगानी नगर्नुहोला, जोखिम भनेको आफूले मोल्नुपर्ने हुन्छ। र कुनै पनि कम्पनीको आइपिओमा लगानी गर्नुभन्दा अगाडि कम्पनीको प्रोस्पेक्टस भन्ने हुन्छ, त्यो कम्पनीको प्रोस्पेक्टसमा हेरेर अघिल्लो वर्षभन्दा यो वर्ष नाफा गरेको छ छैन, अघिल्लो वर्ष र यो वर्षमा कतिको उसको पुँजी बढाउँदै लग्यो, उसलाई नाफा भएको छ कि घाटा भएको छ, रिजर्भ कोर्समा उसले कति जम्मा गर्दैछ, उसको EPS value, earning per share, प्रति सेयर नेटवर्थ जस्ता यस्ता सम्पूर्ण कुराहरू हेरेर मात्रै लगानी गर्नुपर्छ। त्यसै लगानी गरेको खण्डमा हाम्रो डुब्न पनि सक्छ। र हाइड्रो पावर क्षेत्रमा तपाईँहरूले लगानी गर्दै नगर्नुहोला। अरू क्षेत्रमा कस्तो खालको कम्पनीमा लगानी गर्ने, के कसरी लगानी गर्ने, कसरी जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा आगामी दिनहरूमा म यस्तै जानकारीमूलक भिडियोहरू बनाउँदै जानेछु।
हस् त, धन्यवाद।